अब आएर हुँदाहुँदै जुन चर्चा परिचर्चा चल्दैछ त्यसले गर्दा यो नबन्ने दिशातिर गएको हो कि भन्ने गम्भीर आशंका छ। त्यसो भएको हुनाले म यसको पहलकर्ताको नाताले र एउटा पुरा प्रधानमन्त्रीको नाताले मैले गोर्खा र धादिङका सांसदहरू, त्यहाँका जनताका चाहनाहरूलाई समेत बुझेर र देशको समग्र विकासको जुन अहिले दुर्गति भइराखेको छ, नेपाली युवाहरू सपना देख्नै छोडेर देश छोडेर भागाभाग गरिरहेका छन्, यो सन्दर्भमा फेरि एकचोटि प्रधानमन्त्रीलाई यो विषयमा ध्यान आकर्षण गराउनुपर्छ भनेर मैले अब हाम्रो पार्टीकै निर्णयअनुसार र अन्यको पनि सुझाव अनुसार एउटा ज्ञापनपत्र मैले प्रस्तुत गरेको छु। र त्यसको सार भनेको अहिले जस्तो एउटा विद्युत प्राधिकरण अन्तर्गत एउटा सहायक कम्पनीबाट यो बन्न सक्दैन, त्यो भनेको नबनाउने कुरा हो। अल्टाल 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 गर्दै गएर यो अब बन्न सकेन भनेर जुन चलखेलका आशंका हिजोदेखि भएका थिए त्यसलाई बल पुर्याउने गरी यसलाई तुहाउने अथवा बनाइहाल्यो भने पनि सानो एउटा चाहिँ जलविद्युत योजनाको रूपमा कुनै उहाँहरूले जुन कम्पनीले दिमागमा राखी छोड्नु भएको छ, यो वर्षौँदेखिको जुन आशंका बढिरहेको छ त्यतातिर जाँदैछ भन्ने नै हामीलाई चाहिँ लाग्छ। त्यसो भएको हुनाले गम्भीरतापूर्वक हामीले यो विषय चाहिँ उठाएका छौँ। यदि अब यो कुरो चाहिँ मैले यसमा नै हेर्नु होला, उहाँहरूले अब अहिले त बर्खा लागिसक्यो, अब धेरै कुरा हामीले गर्न सकिँदैन।
प्रधानमन्त्रीको हजुर।
उहाँले चाहनुभयो भने संसद अहिले चलिराखेकै छ, संसद मार्फत एउटा ऐन, प्राधिकरण ऐन ल्याएर, बुढीगण्डकी विकास प्राधिकरण ऐन ल्याएर यसलाई सुरुको बौद्धिक सुरुमा अगाडि बढाउन सक्नुहुन्छ। त्यसो भएको हुनाले हामीले चाहिँ उहाँलाई चाहिँ यो भदौ मसान्तसम्मको चाहिँ समय दिएका छौँ। त्यो भित्रै उहाँहरूले मागहरू पुरा गर्नुभयो भने ठिकै छ, त्यो गर्नु भएन भने त्यसपछि चाहिँ सरकारवाला त्यहाँका जनतासँग मिलेर चाहिँ हामी आन्दोलनमा जान्छौँ। अब उहाँ त मेरा परम मित्र हुनुहुन्छ, कुरा उहाँले राम्रै मिठै गर्नुहुन्छ, यसले मलाई सघाउ पुर्यायो भन्नुभएको छ उहाँले। अब सघाउ पुर्याए त राम्रै हुन्छ, अब के कतापट्टि सहयोग पुर्याउँछ त्यो पर्खेर हेर्नुपर्छ। राम्रै दिशातिर सहयोग पुर्याओस् भन्ने मेरो आग्रह छ।